एसिया कोअपरेसन डायलग एसिडीको अध्यक्ष राष्ट्र इरानद्वारा 2081 असार 10 तदनुसार 24 जुन 2024मा तेहरानमा आयोजित यस क्षेत्रीय सङ्गठनको 19औँ मन्त्रीस्तरीय बैठकमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सहभागी भएर म आज स्वदेश फर्किएको छु। सो बैठकमा छलफल भएका सारभूत विषयहरू र सोही सन्दर्भमा अन्य सदस्य मुलुकका मेरा समकक्षी एवं प्रतिनिधिमण्डलका नेताहरूसँग भएको द्विपक्षीय भेटघाट छलफलका सम्बन्धमा परराष्ट्र मन्त्रालयबाट यसअघि जारी गरिएका प्रेस विज्ञप्ति मार्फत पनि यहाँहरूलाई जानकारी भएकै छ। बहुपक्षीय एवं क्षेत्रीय कूटनीति मार्फत नेपालको राष्ट्रिय हित स्वार्थहरूको संरक्षण तथा सम्वर्धन गर्ने नेपालको विदेश नीतिको उद्देश्य अनुरूप एसिया सहयोग संवादको 34औँ सदस्य राष्ट्रको रूपमा सन् 2016मा आबद्ध भएसँगै नेपालले पारस्परिक लाभका विभिन्न क्षेत्रहरूमा सहकार्य र संवादको मर्मलाई आत्मसात गर्दै सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। आगामी अक्टोबरमा कतारमा आयोजना हुने एसिया सहयोग संवादको शिखर सम्मेलनको तयारी र यस सङ्गठनको सचिवालयको सुदृढीकरणका लागि आवश्यक महत्त्वपूर्ण नीतिगत दस्तावेजहरू पारित गर्ने लगायतका विषयमा छलफल गर्न उल्लेखित बैठकको आयोजना भएको हो। उक्त बैठकबाट निर्णय भएका प्रमुख विषयहरू र सङ्गठनको भावी कार्यदिशा उल्लेख गरिएको तेहरान घोषणापत्र जारी भएको छ। यस मन्त्रीस्तरीय बैठकअघि सदस्य मुलुकहरूको वरिष्ठ पदाधिकारीको बैठक सिनियर अफिसियल्स मिटिङको आयोजना भएको थियो। एसिया सहयोग संवादको यस बैठकले ACD Blueprint 21-2030, ACD Vision for Asia Cooperation 2030 र यसअघिका शिखर सम्मेलन लगायतका बैठकहरूमा भएका निर्णयहरू समझदारीको प्रभावकारी कार्यान्वयनको लागि सदस्य मुलुकहरूबीच आपसी सहयोग, सहकार्य एवं ऐक्यबद्धतामा जोड दिएको छ। उक्त बैठकबाट सङ्गठनको संस्थागत विकास र सचिवालयको सुदृढीकरणसँग सम्बन्धित एसिडी गाइडिङ प्रिन्सिपल्स एवं रुल्स अफ प्रोसिड्युर पारित भएको छ। सो बैठकले एसिडीको नयाँ महासचिव र उपमहासचिवको रूपमा क्रमशः कुवेत र इरान सरकारको तर्फबाट मनोनित उम्मेद्वारको सम्बन्धमा सदस्य राष्ट्रहरूको सहमतिको लागि सिफारिस गरेको छ र 2 हप्ताभित्र कुनै सदस्य राष्ट्रको असहमति प्राप्त नभएमा उक्त सिफारिस अनुमोदन भएको मानिने निर्णय भएको छ। एसिडीको वर्तमान अध्यक्ष राष्ट्र इरानले एसिया सहयोग संवादको प्रक्रिया, गतिविधि र भूमिका अभिवृद्धिमा पुर्याएको महत्त्वपूर्ण योगदानको प्रशंसा गर्दै उक्त बैठकले सन् 2025को लागि थाइल्यान्डलाई यस सङ्गठनको नयाँ अध्यक्ष राष्ट्रको रूपमा स्वागत गरेको छ। एसियाली मुलुकहरूबीच एसिया सहयोग संवादको उपस्थिति, जनचासो एवं प्रभावकारिता विस्तार गर्ने उद्देश्य अनुरूप प्रत्येक वर्ष जुन महिनामा एसिडी डे मनाउने बारेमा तेहरान घोषणापत्रमा उल्लेख गरिएको छ। सदस्य मुलुकहरूको सार्वभौमिकता, आन्तरिक क्षमता र भौगोलिक अखण्डतालाई सम्मान गर्दै क्षेत्रीय अन्तराबद्धता, रिजनल कनेक्टिभिटी अभिवृद्धि गर्ने, सामाजिक, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध विस्तार गर्ने लगायतका विषयहरू सो घोषणापत्रमा समेटिएको छ। गाजा क्षेत्रमा उत्पन्न मानवीय सङ्कटप्रति गहिरो चासो व्यक्त गर्दै गैर कानुनी रूपमा बन्धक बनाइएका व्यक्तिहरूको यथाशीघ्र र बिना शर्त रिहाई गर्न, युद्धग्रस्त क्षेत्रमा मानवीय सहयोग र उद्धारलाई बढावा दिन र विवादको दिगो र शान्तिपूर्ण समाधानको लागि पहल गर्न समेत उक्त घोषणापत्रमा अपिल गरिएको छ। यस बैठकले एसियाली विश्वविद्यालयहरू बीचको सञ्जाललाई विस्तार गरी सदस्य मुलुकहरूबीच सहकार्यको लागि आवश्यक कार्ययोजना बनाउन इरानले अध्यक्षता गरेको शिक्षा र मानव संसाधन विकास सम्बन्धी कार्यदललाई निर्देशन दिएको छ। भ्रमणका दौरानमा मैले इरानका कार्यवाहक परराष्ट्र मन्त्री महामहिम अली बगेरी, त्यस्तै गरी म्यानमारका उपप्रधानमन्त्री तथा विदेश मन्त्री महामहिम थान स्वे, त्यस्तै गरी बहराइनका विदेश मन्त्री रसिद अल्जानी, कुवेतका विदेश राज्यमन्त्री अली याहा, साउदी अरेबियाका उपविदेश मन्त्री अहिद बिन अब्दुल करिम र रुसको उपविदेश मन्त्री एन्ड्रेई रुदेन्कोसँग द्विपक्षीय भेटघाट गरी द्विपक्षीय सहकार र हितका विविध विषयहरू र आपसी चासोका क्षेत्रीय एवं वैश्विक मुद्दाहरूमा समेत छलफल भएको छ। पत्रकारहरू, मूलत यिनै कुरा हुन्। खालि मैले दुईटा कुरा जोड दिन चाहन्छु। एउटा कुरा, मैले रुसको उपमन्त्रीसँगको भेटमा यसअघि पनि रुसका विदेश मन्त्रीसँग मैले फोन वार्ता मार्फत गरेको र हाम्रो मन्त्रालयको तर्फबाट यहाँको दूतावाससँग लगातार कुरा गरिएको र हाम्रो मस्को स्थित दूतावासको तर्फबाट रुसको विदेश मन्त्रालय र अन्य सम्बन्धित निकायहरूसँग, रुस सरकारसँग गरेको कुराकानीको मुख्य विषय यस बीचमा रुसमा रुसी सेनामा भएका नेपाली सैनिकहरूको लाई नेपालमा फिर्ता गर्ने सम्बन्धमा नै रह्यो। अहिले कतिपय नेपाली नागरिकहरूको रुसी सेनामा क्रियाशील हुँदा युक्रेनसँगको युद्धमा जीवन गुमेको, कतिपय घाइते भएको र कतिपयको अप्ठ्यारो स्थिति सिर्जना भएको र कति नेपालीहरू त्यहाँ क्रियाशील रहेका छन् र उनीहरूको समग्र स्थिति के छ भन्ने सम्मको पनि आधिकारिक जानकारी प्राप्त नभएको सन्दर्भमा हामीले सुरुदेखि नै पाँचवटा कुरा भन्दै आएका छौँ। एउटा, हाम्रो सरकारले नेपाली नागरिकहरू कसैलाई पनि हाम्रो परम्परागत सम्झौता भएका देशहरू बाहेक कुनै देशको विदेशी सेनामा भर्ना हुने र विदेशी सेनामा सेवा गर्ने अनुमति दिएको छैन। त्यति हुँदाहुँदै पनि विविध प्रसङ्गबाट, विविध तरिकाबाट कतिपय नेपालीहरू रुसी सेनामा पनि गएर भर्ना भएको र त्यस बेलामा रुसको सरकारले उनीहरूलाई युक्रेनसँगको युद्धमा समेत पठाएको जानकारी प्राप्त हुन आएपछि हामीले रुस सरकारसँग लगातार वार्ता गरिरहेका छौँ। त्यस सन्दर्भमा मैले पहिला पनि रुसको विदेश मन्त्रीसँग र यहाँको रुसको दूतावास र हाम्रो दूतावास मार्फत भएका कुराहरू र हाम्रो मन्त्रालयले गरेका कुराहरूका सन्दर्भमा पहिलो कुरो त रुसमा रुसी सेनामा कति नेपालीहरू छन्, उनीहरूको अवस्था कस्तो छ त्यसको जानकारी चाहियो। दोस्रो, जतिले दुःखद रूपमा ज्यान गुमाएका छन् तिनलाई सकेसम्म नेपालमै आफ्नो परम्परागत रूपमा परिवारले सद्गत गर्न पाउने गरी पठाउने व्यवस्था गर्नु पर्यो। तेस्रो, जसको ज्यान गुमेको छ र घाइते भएका छन् उनीहरूलाई घाइते भएकाहरूलाई सकुशल उपचार र अरू सबैको समेत क्षतिपूर्ति दिन पर्यो वा उनीहरूको चाहिँ लाई त्यस प्रकारको नियमसङ्गत राहत दिन पर्यो भनेर हामीले कुराकानी गरेका छौँ। र चौथो कुरा, हामीले चाहिँ जति नेपालीहरू गएका पनि भए उनीहरूले कन्ट्र्याक्ट गरेर त्यहाँ रुसी सेनामा भर्ना भएका छन्, तर उनीहरूको परिस्थितिलाई ध्यान दिएर, हाम्रो मित्रतालाई ध्यान दिएर हाम्रो नेपालीहरूले गरेको कन्ट्र्याक्टलाई खारेज गरेर सबै नेपालीहरूलाई जो त्यहाँ रुसी सेनामा छन् नेपालमा फिर्ता गराइदिन पर्यो भनेका छौँ, चौथो कुरा। र पाँचौँ, युक्रेनमा रुससँगको युक्रेनको युद्धको क्रममा रुसी सेनामा लड्दा कतिपय विशेषतः 6 जनाको जानकारी भएको छ, युक्रेनको अहिले नियन्त्रणमा रहेको छ युद्धबन्दीका रूपमा। हामीले रुसलाई तपाईहरूले पनि युद्धबन्दी अन्तर्गत प्राथमिकतामा नेपालीहरूलाई छोड्ने कुरालाई चाहिँ युक्रेनसँगको वार्तामा नियमसङ्गत रूपमा राख्नु पर्यो भनेर भनेका थियौँ। यो कुरामा अहिले पनि जोड दिइएको छ र उहाँहरूले सिद्धान्त त नेपालीहरू जो रुसी सेनामा छन् फिर्ता गर्न सहमति जनाउनु भएको छ, तर त्यसको मोडालिटीको बारेमा अझै पनि हामीले काम गर्नु छ भन्नुभएको छ। क्षतिपूर्तिको प्रक्रिया सुरुवात गर्ने पहिले नै सहमति जनाउनु भएको छ र त्यसमा 7 जनाको क्षतिपूर्तिको प्रक्रिया अगाडि बढेको छ र अरूलाई पनि तीव्र बनाउन अनुरोध गरिएको छ र अघि भनेका अरू कुराहरूको निम्ति पनि अहिले विशेष जोड दिएका छौँ र उहाँले तुरुन्तै मस्को स्थित हाम्रो राजदूतावासलाई व्यक्तिगत रूपमा नै उहाँलाई भेट्न पठाउने र अरू कुराहरूको सहजीकरण गर्ने, रुस सरकारका अरू सम्बन्धित निकायहरूसँग पनि सहजीकरण गर्ने आश्वासन दिनुभएको छ। र त्यसको अतिरिक्त हामीले अरूसँग पनि द्विपक्षीय हितका धेरै कुराकानी भएका छन्। कुवेतले पछिल्लो अवस्थामा हाम्रो करिब 1 लाख जति त्यहाँ नेपाली कामदारहरू रहेका छन् भने अब 3 लाखसम्म पुर्याउने र यही वर्ष काठमाडौँमा कुवेतले राजदूतावास खोल्ने पनि चाहिँ हामीलाई जानकारी गराउनु भएको छ।
त्यसैगरी अरू देशहरू सम्बन्ध पनि द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्न र अहिलेको सन्दर्भमा विशेषतः आर्थिक चाहिँ एउटा सहयोग अन्तर्क्रियाको विषय अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ छलफलहरू भएका छन्। नेपालीहरूको हितसँग सम्बन्धित चाहे रुसी सेनामा रहेका नेपालीहरूको कुरा होस्, चाहे उक्रेनमा भएका बन्दी बनाएका नेपालीहरूको कुरा होस् वा चाहिँ इजरायलबाट बन्दी बनाएर लगिएका विपिन जोशीको सान्दर्भिक विषयमा जुन जुनसँग कुरा गर्दा हामीलाई अलिकति राहत हुन्छ कि हाम्रो नेपालीहरूको चासो सम्बोधन हुन्छ कि भन्ने कुरामा विशेष ढङ्गले कुरा गर्ने प्रयत्न गरिएको छ। सबै देशको लागि हो। अहिले परम्परागत रूपमा हाम्रो दुईवटा देशसँग सम्झौता छ, त्यसमा पनि पछिल्लो सम्झौताका कतिपय सन्दर्भमा उहाँहरूले नयाँ कुरा गरेको सन्दर्भमा त्यसमा पनि केही समस्याहरू आइरहेका छ। मुख्यतः भएको बेलायत र भारतसँग, त्यो बाहेक अरू कुनै देशसँग पनि हामीले हाम्रो नेपालीहरूलाई विदेशी सेनामा भर्ना हुने अनुमति दिएका छैनौँ। बाइल्याटरल कन्सल्टेटिभ मेकानिजम भन्छौँ हामी, सचिव स्तरीय द्विपक्षीय परामर्श संयन्त्र छ, त्यसको बैठक हो यो। त्यो बैठक राम्रैसँग सम्पन्न भएको मलाई भर्खरै हाम्रो सहसचिवज्यूहरूले जानकारी गराउनु भएको छ। अरू डिटेल कुरा चाहिँ म अहिले बुझ्न बाँकी छ।